यति ठूलो विद्रोहपछि पनि हाम्रो देशले मुहार नफेर्नेमा स्पष्ट छ, किनकि हरेक युवा नेताहरू आफ्ना बुढा नेताहरू बचाउनमा तल्लीन छन्। उनीहरू आफ्ना नेताका पैसा जलेका विषयमा, गरेका भ्रष्टाचारका विषयमा, ठुला ठुला काण्डका विषयमा चुइक्क बोल्दैनन्। उनीहरू बोल्छन् विपक्षीले गरेका गल्तीहरूका बारेमा मात्र। त्यसैले अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ आफ्ना बुढा नेताहरूलाई बचाउन तल्लीन भएको। यो कुराले स्पष्ट पार्छ युवा नेताहरूमा चेतनाको खडेरी छ। त्यसैले साथीहरू, यो विद्रोह असफल भएको छ। देशले कहिल्यै मुहार फेर्ने छैन। हो, यो 10 वर्षमा प्रधानमन्त्रीका रूपमा हामीले शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड मात्र देखेका थियौँ। अहिले त्यही नाम मात्रै फेरिएको हो। फेरि चुनाव हुन्छ, घुमिफिरी यिनीहरूकै राज्य चल्छ, उनीहरूले चुनाव जित्छन् र सत्ता हाइज्याक गर्छन्। फेरि हामीमाथि त्यही बेतिथि, त्यही भ्रष्टाचार र त्यही दमनको राज्य चलाउँछन्। त्यसैले साथीहरू, हाम्रो विद्रोह असफल भएको छ। हिजो मात्रै नेपालका 8 दलहरू मिलेर विज्ञप्ति निकालेका छन्। अहिलेको प्रधानमन्त्री संविधान विपरीत छ, खारिज हुनुपर्छ भन्ने माग त्यो विज्ञप्तिमा देख्न सकिन्छ। साथीहरू, यस्तै ऐक्यबद्धता, यस्तै एकता भ्रष्टाचारका र व्यतिथिका मुद्दामा भएको भए क्या गजब हुन्थ्यो होला है। तर भ्रष्टाचारका मुद्दामा, आफ्नाले गरेका मुद्दामा चुइक्क कोही बोल्न सक्दैन। आफ्नो नेतृत्वले गरेका मुद्दामा कोही चुइक्क बोल्न सक्दैन र ढाकछोप गरिन्छ। यही व्यतिथिले, यही अराजकताले, यही दमनले अहिलेको अवस्था आएको हो। त्यति पनि स्वीकार्न नसक्ने नेतृत्वलाई नेपाली जनताले विश्वास गर्छन् भन्ने यिनीहरूलाई अझै पनि विश्वास छ। हुन त नेपाली जनताहरू यति भावनात्मक हुन्छन्, उनीहरूलाई सजिलै भावनामा खेल्न सकिन्छ। उनीहरू पत्याइहाल्छन्, एकैछिनमा देवत्वकरण गरिहाल्छन्। कहिले प्रचण्डलाई देवता माने, कहिले शेरबहादुरलाई देवता माने, कहिले केपी ओलीलाई देवता माने, कहिले रवि लामिछानेलाई देवता माने। तर जसले देवता मान्छ उसको गल्ती कहिल्यै बोल्दैन। जब देवता मानिन्छ, देवताले कहिल्यै गल्ती गर्दैन भन्ने मानसिकता दिमागमा राखिन्छ। यही कारण हो नेपाल नबन्नुको, यही कारण हो सुशासन नहुनुको, यही कारण हो व्यतिथिको अन्त्य नहुनुको। त्यसैले युवा साथीहरूमा विनम्र अनुरोध, अहिले देशका बारेमा सोच्नुहोस्, पछि फुर्सदमा पार्टी बनाउला अनि पार्टीका विषयमा बोलौँला। अहिले मात्र देशका लागि बोल्नुहोस्। हामी सबै नेपाली हौँ, हामी सबै नेपालमा बस्न चाहन्छौँ, विदेशमा बेचिन चाहँदैनौँ। त्यसैले साथीहरू, आफ्नो भविष्यको, आफ्नो सन्ततिको भविष्यको, सबैको बारेमा सोचेर अहिले देशका बारेमा बोल्नुहोस्, देशका बारेमा गरौँ, पार्टीका बारेमा पछि फुर्सदमा मिलाउँला कुरा। त्यसैले साथीहरू, देशका बारेमा सोचौँ, देश बनाऊ, यी बुढा नेताहरूको गल्तीलाई ढाकछोप नगरौँ। अहिले आफ्नै नेताका घरहरूमा अरबौँ जलेका कुरा राखौँ, जलेका कुरा गरौँ, तिनीहरूलाई कारबाही होस्। यत्तिका नेपाली जनता मरेका छन्, यी मार्नेहरूमाथि कारबाही होस्। यी आवाजहरू उठाउँ, यी आवाजहरूलाई नदबाउँ, आफ्ना नेताहरूका बारेमा बोलौँ र सजाय दिलाउँ र नेतृत्वमा तपाईँ युवा नेताहरू नै जानुहुन्छ र यो देशले मुहार फेर्नेछ। तर कालोलाई कालो, सेतोलाई सेतो भन्न चाहिँ नडराउँ। यति भयो भने देश बन्छ, देश बन्छ।